हेलो गाइज, म आज बनाउनेवाला छु मेरो सुँगुरको खोर जस्तो रुमलाई टक्कसँग सफा गरेर जे होस् अलि भए नि राम्रो। मैले के के गरेँ भनेर थाहा पाउनु होला, पुरा भिडियो हेर्नु होला है त गाइज। हेलो गाइज, के छ, के छ के छ? मेरो चाहिँ एकदम ठिकठाक छ। I hope तपाईँहरूको पनि ठिकठाक नै छ होला। मेरो बिहानको सुरुवात चाहिँ टक्क लाएर मुखसुख धोएर चट्ट लाएर ब्रस गरेर दाँत टिलिक्क टल्काएर भयो। अनि तपाईँहरूको कसरी भयो कमेन्ट गर्न चाहिँ नभुल्नु है त। टक्कसँग आजको मौसम भने यस्तो गरिरहेको थियो, बिहानै पानी आउला जस्तो, घाम देख्न चाहिँ सपनै हुने भयो गाइज। अब के गर्नु गाइज, म चाहिँ एकदम अल्छी भएको छु, त्यही भएर सिधै उठेर थाल्छु म खाना बनाउन। म चाहिँ टक्क लाएर 8 बजे उठेको थिएँ। 8 बजे त को उठ्छ र नि, त्यही अल्छी उठ्छ, म पनि अल्छी नै परेँ हेर्नुहोस् गाइज। अब 8 बजे उठ्नेलाई कसले पो दिन्छ र नास्ता, त्यही भएर मैले पनि भात पकाउनु बारे चाहिँ मैले पनि चट्ट लाएर तरकारी बनाउनुतर्फ लागेँ। मजाले आलु र सोयाबिन भुटेर त्यसमा साग हालेर मजासँग भुटेँ। त्यसपछि टक्क लाएर मसला नि हाल्नु पऱ्यो। त्यसपछि चट्ट लाएर सिल्टीमुर मसला र खुर्सानी चाहिँ मजाले कुट्न थालेँ। टक्क लाएर त्यो मसलालाई पनि हाल्दै अनि चट्ट लाएर मेरो चाहिँ भुटेर एकदम रेडी भएको थियो। मैले पनि हल्का झोल हालेर पाक्न छोडिदिएर एकछिनमा मेरो खाना पनि तयार भयो। पछिको मेरो काम थियो चट्ट लाएर भाँडा माझ्ने। मजाले स्याइ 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 पारेर ढस्काएँ। अब ढस्काएर मात्र भएन, त्यसपछि मैले पनि मजाले पखालेँ। अब टक्क लाएर भाँडा त माझेँ के त्यसै बस्नु भनेर मैले पनि रुम सफा गर्छु भनेर कुचो र डस्टबिन सातेर लागेँ रुमतिर। यो घाँटीमा चाहिँ के बेरेको भन्नुहुन्छ होला, यो चाहिँ टक्क लाएर चार्जर हो। त्यसपछि टक्क लाएर रुममा गएर हेरेको त रुम त सुँगुरको खोर जस्तो पो भएर रहेछ। त्यसपछि मेरो आँखाले हेर्न सकेन, चट्ट लाएर मैले पनि भएको जति सामान सबै सुकुम्बासीले बाहिर निकाले जस्तो निकालिहालेँ। भिडियो चाहिँ मैले स्पिडमा गरेर आएको छु, त्यही भएर चाहिँ राम्रोसँग हेर्न मिलेको छैन होला, माफ गरिदिनु है त। के गर्नु अब, छोटो भिडियो बनाउनु यस्तै हुन्छ। अब टक्क लाएर तपाईँहरूले भर्खरसम्म पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला है त, लाइक पनि गरिदिनु होला, सपोर्ट गर्नु पऱ्यो है गाइस, सपोर्ट नै गर्नुहुन्न तपाईँहरूले। चट्ट लाएर भएको सामान जति सबै निकालेको त यस्तो पो देखियो त लथालिङ्ग, भित्र हेरेको त कस्तो सुकुम्बासीले छोडेको घर जस्तो भएर रहेछ क्या। चट्ट लाएर मैले पनि खाट सारेर मजाले सफा गर्न लागेँ। कति घुर थियो कि त्यहाँ मुनि चाहिँ, त्यही भएर टक्क लाएर मैले पनि त्यहाँको घुर जति सबै निकालेँ। घुर निकालेर चट्टसँग फेरि मैले मिलाएँ खाट। खाट मात्र मिलाएर त भएन, त्यसपछि टक्क लाएर गुन्डी दच्छाएर दच्छान दच्छाएर चट्ट लाएर मलाई सुत्नको लागि बिस्तरा पनि बनाएँ। त्यस्तो मैले केही चेन्ज गर्नु लागेको त होइन, त्यही भएको फोहोर मात्र निकालेको हो। टक्क लाएर बिस्तरा मिलाएपछि मैले मेडल र यता कपडा पनि मिलाएर चट्ट लाएर अगाडिपट्टि कापी र किताब पनि मिलाउन लागेँ। चट्टसँग केही समयको मेहनत सरसफाइ र मिलाएपछि मेरो रुम यस्तो देखिएको थियो। कस्तो देखेको छ कमेन्ट गर्न चाहिँ नभुल्नु है त। टक्क लाएर यतातिर चाहिँ मैले हल्का हल्का यस्तो बत्ती पनि जोडिदिएँ। त्यसपछिको लुक्स भने यस्तो थियो अँधेरोमा चाहिँ चट्ट लाएर होइन, अचम्मै छ क्या, नाटक हो नाटक। हाहा। लाएर रुम सुम मिलाइसक्दा चाहिँ खाना खाने टाइम पनि भएको रहेछ। चट्ट लाएर मैले खाना पनि हालेर गम्की गम गम्की गम गम्की गम खान थालेँ। कति खाएको भन्नुहुन्छ होला, धेरै चाहिँ खाएको छैन, थोरै थोरै मात्र खाएको हो, त्यस्तो धेरै चाहिँ खाएको छैन। चट्ट लाएर खाना खाएर।